समितिका संयोजक। त्यसै गरी यहाँ पाँचवटा घटकहरू छौँ हामी, राहत, बाल विकास, पेन्सन वञ्चित, हिस्टोन विद्यालय कर्मचारी गरेर। आज जुन खालको क्रियाकलाप नेपाल सरकारले गरेको छ हामीमाथि, त्यसको लागि हामी घोर भर्सना गर्छौँ। किनकि आज हामी शिक्षकहरूले आफ्नो माग मुद्दालाई, जायज माग र मुद्दालाई आज यहाँसम्म आएर माग्दा सरकारले हेर्नुपर्ने दृष्टिकोणको कति चाहिँ सफा रहेछ भन्ने कुरा चाहिँ आज छर्लङ्ग भएको छ। त्यसैले साथीहरू, तपाईँहरू विचलित नभएर यो आन्दोलनलाई सरिक हुनुहुन्छ भन्ने लाग्छ मलाई र तपाईँहरूलाई सरिक हुन पनि मैले अनुरोध गरेँ। त्यसै गरी आज सरकारले जुन क्रियाकलाप गरेको छ, आज गृह मन्त्रालयले जुन क्रियाकलाप गरेर हामीमाथि धरपकड गरेको छ, लट्ठी प्रहार गरेको छ, हामीमाथि जुन गर्न नहुने कार्य गरिरहेको अवस्थामा आज नेपाल सरकारले, शिक्षा मन्त्रालयले बाल विकास शिक्षकहरूले गरेको 20औं वर्षको दुःख देख्यो कि देखेन र बाल विकास शिक्षकहरूले त्यो साना 2.5 वर्षका बालबालिकाहरूलाई स्याहारेको देख्यो कि देखेन, त्यो बाल विकास शिक्षकहरूको भोको पेट देख्यो कि देखेन भन्ने कुरा आज चाहिँ यो सडक आन्दोलनमा छर्लङ्ग देखाएको छ। हामी पनि अब चुप लाएर बस्ने अवस्था छैन र बस्दैनौँ पनि, किनभने आज बाल विकास शिक्षकहरूको आत्मामा र बाल विकास शिक्षकहरूको शरीरमा लट्ठी प्रहार गर्नुभएको छ गृहमन्त्रीज्यू। तपाईँले आएर त्यो बाल विकास शिक्षकलाई अध्ययन गर्नुहोस्, त्यहाँभित्रको पीडा कति छ, त्यहाँभित्रको हामीले गर्नुपर्ने क्रियाकलापहरू कति छ। आज 20 वर्ष 22 वर्ष हुँदा पनि हामीले नपाएका सेवा सुविधा आज तपाईँहरूलाई लाज लाग्न पर्ने हो। 500 रुपियाँदेखि लिएर आज 10,000मा आएर काम गर्दाखेरि तपाईँले खाने नास्ता, तपाईँले खाने चाहिँ सेवा सुविधा, तपाईँले लिने सेवा सुविधामा कतिको चाहिँ फरक छ। तपाईँले त्याग गर्नुपर्ने हो। शिक्षा क्षेत्र हो यो, शिक्षा क्षेत्र हो यो। तपाईँहरूले नै भन्नुहुन्छ शिक्षा क्षेत्र राम्रो गर्ने, प्रसिद्ध बनाउने, सामुदायिक शिक्षाहरू राम्रो भएन, गराउनु पर्छ भन्ने। आज यही हो गर्ने तपाईँहरूले। शिक्षा मन्त्रीज्यू, तपाईँलाई पटक पटक गएर हामीले ज्ञापन पत्र बुझाएका छौँ, हामीले पटक पटक गएर हामीले ध्यान आकर्षण गराएका छौँ। तपाईँको नजर त्यहाँ गएन, तपाईँको नजर सामुदायिक विद्यालयमा मात्रै गयो। त्यहाँ सामुदायिक विद्यालय सुधार्ने भनेर तपाईँ त्यो कुर्सीमा बस्नुभएको होइन, खै तपाईँको नजर त्यहाँ? तपाईँले त्यो नजर हेर्नुपर्छ। यदि तपाईँले हेर्नुहुन्न भने त्यहाँसम्म पनि आइपुग्छ यो बाल विकास शिक्षक। अब चुप लाएर बस्नेवाला छैन। आज खुट्टा भाँचेको छ, भोलि गोली हान्नुहोस् तयार छ, यो छाती थाप्न तयार छौँ हामी। तपाईँहरूले क्षमता गर्नुहोस् अब, किनकि आज बाल विकास शिक्षकले त्यो पीडा भएको तपाईँले 20 वर्ष देख्नु भएन। आज 2 दिन आन्दोलनमा उत्रिँदाखेरि तपाईँहरूले लट्ठी प्रहार गर्न सक्ने क्षमता तपाईँहरूमा भयो भने हामी पनि 20 वर्षसम्म लडेको, हाम्रो श्रम शोषण भएको जसरी हुन्छ हामी लिएर छोड्छौँ र खोसेर हुन्छ भने भोलि त्यो शिक्षा मन्त्रालय घेरेर भए पनि हामी त्यहाँभित्र पस्छौँ। तपाईँहरूले यो चाहिँ हेक्का राख्नु होला, किनभने हामीलाई आज तपाईँहरूले ल्याउन यहाँ बाध्य बनाउनु भएको, हामी आएका होइनौँ। हामीलाई बाध्य तपाईँहरूले बनाउनु भएको। तपाईँहरूलाई दुई हात जोडेर धेरै पटक हामीले स्वागत गऱ्यौँ, सम्मान गऱ्यौँ, तपाईँहरूको इज्जत गऱ्यौँ, तर पनि तपाईँहरूले हाम्रो चाहिँ दुई हात जोडेको तपाईँहरूले देख्नु भएन। आज तपाईँहरूले यहाँ ल्याउन बाध्य हुनुभयो। अझै तपाईँहरूले लट्ठी प्रहार गर्नुभएको छ, हामी तपाईँहरूलाई कलम प्रहार गरिरहेछौँ। त्यो कलमले भोलि तपाईँहरूलाई यस्तो ठाउँमा प्रहार गर्नेछ कि तपाईँले सोच्न पनि सक्नु भएको होइन होला। त्यही कारणले शिक्षा मन्त्रीज्यू, समयमै तपाईँले सोच्नुहोस्, अझै पनि समय छ। यदि छैन होइन भने तपाईँले भोलि ठुलो परिणाममा ठुलो क्षति बेहोर्न पर्ने अवस्था आउँछ। त्यसैले गर्दा आज बाल विकास शिक्षक के त हामी बाल विकास शिक्षक महिला भएकै कारण राज्यले हेप्नु गरेको हो। यदि बाल विकास शिक्षक असक्षमता भएर तपाईँहरूले यो अवस्थामा ल्याउन सक्नु भएको, हाम्रो शैक्षिक योग्यता तपाईँले नाप्न सक्नुहुन्छ भने आएर गर्नुहोस्। 36,000को शैक्षिक प्रमाणपत्र दिन तयार छु म, एउटा केन्द्रीय नेतृत्वको हिसाबले दिन तयार छु। तपाईँहरूले यो नसम्झिनुहोस्, 20 वर्ष गरेको दुःख, 22 वर्ष गरेको दुःख हामीले त्यसै छोड्ने छैनौँ। त्यस कारणले गर्दा तपाईँहरू बेलैमा सचेत हुनुहोस्। आज हामीलाई जसले धोका दिए पनि, जसले हाम्रो मागप्रति चाहिँ अपहेलनता गरे पनि तपाईँहरू त्यो अवस्थामा भोलि तपाईँहरू त्यो ठाउँमा हुनुहुन्थ्यो भने आज गर्नुहुन्थेन। तपाईँहरू त्यो ठाउँमा तपाईँहरूले विद्यालयमा आधी घन्टा बाल विकास शिक्षकसँग बस्न सक्नुहुन्न, बालबालिकासँग बस्न सक्नुहुन्न। हामीले 20औं वर्ष बिताएका छौँ, त्यसको मूल्याङ्कन कसले गर्ने? त्यसको मूल्याङ्कनको हिसाब किताब हामी एक एक गरेर लिन्छौँ।
एकचोटि देखेपछि कन्फ्युज हुने रहेछ कि, एकचोटि देखेपछि कन्फ्युज, चिने चिने जस्तो लाग्छ, फेरि होइन कि जस्तो लाग्यो कि।
त्यसैले गर्दा साथीहरू, तपाईँहरूलाई आज जुन खालको क्रियाकलाप राज्यबाट भयो, सरकारबाट भयो, त्यसमा तपाईँहरू विचलित नहुनुहोस्। हाम्रा साथीहरू दिनदिनै बढ्दैछन्। हामीले हाम्रो माग पुरा नगरी यो सडक छोड्दैनौँ, यो सदन पनि तताउँछौँ, यो सडक पनि छोड्छौँ। आज हामी बाल विकास शिक्षकलाई अनेकौँ भरम छरिएको छ, त्यो भरममा हामी नपरौँ। तपाईँहरूले यो भरममा नपर्नु होला। बाल विकास शिक्षकलाई विद्यालय संरचनाभित्र सरकारले राख्नै पर्छ र दरबन्दी कायम गर्नै पर्छ।
हिजो गएको हामीले है, अनि
यदि सरकारले त्यो क्षमता छैन भने आज बाल विकासलाई किन अन्यलमा राखेको, किन चाहिँ व्यवस्थापन गर्न नसकेको, यो प्रश्न मेरो शिक्षा मन्त्रीलाई छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले जुन सहभागिता जनाउनु भएको छ, जुन हामीले जसलाई विश्वास र भरोसा गरेर हामी 3 गतेदेखि आन्दोलित थियौँ, उहाँहरूले हाम्रा माग मुद्दालाई व्यवस्था गर्नुभयो, त्यसको उहाँहरूलाई पाप लाग्नेछ, उहाँहरूलाई पनि छटपट्टि भएको छ।
म त अध्यक्षको नम्बरसम्म छैन, सम्पर्क वडा अध्यक्ष यो हो भन्ने थाहा छैन नि त।
त्यहाँ कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले नाचेर यो आन्दोलनमा सहभागी हुनुहोला।
कहाँ बस्नु भएको छ?
हाम्रो साथीहरू धेरै घाइते हुनुभएको छ। पर्वतबाट शर्मिला
बाबुले त्यहीँ छोडेर आएको छु नि मैले त।
जी हुनुभएको छ, त्यसै गरी रुकुमबाट निर्मला
सिमलमा
यहाँ दिदी कहाँ ल्याएको फोन गरेछ हस्पिटल जान्छु भनेर आएको, अनि सुई लगाइसकेन नि अझै कतिखेर आउने भनिसक्नु भयो।
ओली हुनुहुन्छ, त्यसै गरी पर्वतबाटै शर्मिला जी पनि अर्को हुनुहुन्छ भने अहिले नुवाकोटको अध्यक्ष बाल विकास शिक्षक अध्यक्ष नै हुनुहुन्छ।
आन्दोलनमा जानु भनेर आउनुभएको स्कुलबाट?
ए सरहरूले पठाउनु नि भएको, हामी 5जना आएका थियौँ हाम्रो स्कुलबाट।
एउटै स्कुलबाट?
अप्सरा गजुरेल नुवाकोटको हुनुहुन्छ,